र हामी कहाँ चाहिँ अलिकति अब अदालतहरूमा अलिकति पुराना मुद्दा छन् भन्ने कुरा, यसलाई छिटो छिटो फैसला गर्ने नराख्ने भन्ने कुराहरू छन्। यो कुरामा हामी कहाँ समस्या छैन। आजका मितिसम्म 2 वर्ष नआएका मुद्दा कुनै पनि छैन। र हामीले चाहिँ 82 साल असार मसान्तसम्म हाम्रो अभिलेख हेर्दाखेरि पनि 2 वर्ष नाग्ने छ। अब नाग्ने, अब 3 महिना पछाडि 4 महिना पछाडि असार मसान्तसम्म नाग्ने सङ्ख्या भनेको जम्मा 6 थान छ। त्यो 6 थान चाहिँ हाम्रो चाहिँ पेशीमा चढेपछि त्यो फैसला गर्छौँ। अब यो आर्थिक वर्षमा 2 वर्ष नआएका मुद्दा अर्को आर्थिक वर्षमा सरेर जाँदैन। अब गत वर्षमा साउन महिनामा 131 थान मुद्दा सरेर आएको थियो भने अब अहिले चाहिँ हामी अहिलेको अवस्थामा अझै 3-4 महिना छ र अब त्यो बिचमा पनि मुद्दाहरू कति दर्ता हुन्छन् त्यो हिसाबले पनि अब मुद्दा चाहिँ कति सर्छन् भन्ने कुरा अहिले यकिन गर्न सकिने अवस्था छैन। र हामीले अङ्ग पुगेका मुद्दाहरू चाहिँ छिटो अङ्ग पुर्याउने र अङ्ग पुगेका मुद्दाहरू फैसला गर्ने क्रममा हामी अगाडि बढेका छौँ। र यहाँ चाहिँ अब हाम्रो अदालतबाट भएका अलिकति काम कारबाहीहरूको बारेमा यहाँहरूलाई भन्दाखेरि अब यो मेरो अपेक्षा के भन्दाखेरि अब हामीले यहाँ धेरै कुराहरू गरेका छौँ। अब कति कुराहरू चाहिँ नि अब यो जनतामा थाहा नहुँदाखेरि पनि अब अदालत भनेको के हो, त्यहाँ जाँदा पैसै लाग्छ, पैसा बिना केही पनि काम हुँदैन भन्ने खालको पनि कता कता बुझाइ पनि छ। त्यो अब हामीले त्यसलाई प्रभावकारी हिसाबले प्रचार प्रसार गर्न नसकेको हो कि जस्तो पनि लाग्छ मलाई। हामी कहाँ एकजना सर्वप्रथम त सबै 77 जिल्लामा के अरे सरकारले चाहिँ नि एकजना वैतनिक कानुनी व्यवसाय भनेर अब निःशुल्क चाहिँ कानुन व्यवसाय सेवा प्रदान गर्नको लागि राखिएको छ। अब त्यसमा चाहिँ जसले यहाँ आउँदाखेरि म मुद्दा लड्न सक्दिनँ, म अन्यायमा परेँ, मेरो खर्च छैन भन्नुहुन्छ भने उहाँलाई चाहिँ हामी चाहिँ वैतनिक कानुन व्यवसाय मार्फत चाहिँ फेराद लेख्ने, प्रत्युत्तर लेख्ने, मुद्दामा बहस गराउने, अब अरू निवेदनहरू आवश्यक पर्ने सबै कामहरू पुनरावेदन गर्ने सम्मका कामहरू पनि उहाँले चाहिँ गरिदिनुहुन्छ। यो कुरा चाहिँ हामी सबैलाई चाहिँ बुझाउन जरुरी पनि छ। अब हामी चाहिँ नि धेरै मान्छेलाई पनि थाहा चाहिँ छैन कि जस्तो पनि लाग्छ मलाई। अब हामी चाहिँ सिधै चाहिँ नि अब के अरे हायर गर्न जाने अवस्था सक्नेले त जाने, नसक्नेले चाहिँ नि अदालतबाटै त्यो सेवा प्रवाहहरू निःशुल्क रूपमा हुन्छन् भन्ने कुरा त्यो कुरा सूचित हुन जरुरी छ। अर्को चाहिँ हामी कहाँ चाहिँ नि यो टेम्प्लेट पनि छन् क्या। टेम्प्लेट भनेको हामीले चाहिँ ठ्याक्कै चाहिँ फर्मेट छ, त्यो फर्मेटमा चाहिँ नि जस्तै कसैले केही कुराहरू अब हामीले नक्कलै माग्न पर्यो अथवा केही अब के अरे वकालतनामै गर्नु पर्यो भने यी सबै कुराहरू हाम्रो फर्मेटमा ठ्याक्क छन्। त्यहाँ चाहिँ कम्प्युटरबाट चाहिँ नि के अरे प्रिन्ट गर्ने बित्तिकै त्यहाँ चाहिँ त्यो ठाउँमा खाली ठाउँमा चाहिँ भरेर चाहिँ निवेदन बुझाउन सकिने खालका छन्। धेरै नै हामी कहाँ 50 छैन, हामीले 72वटा त हामीले चाहिँ नमुनै राखेका छौँ।
72वटा। 72वटा हाम्रा टेम्प्लेटहरू छन्, ती टेम्प्लेटहरूमा।
टेम्प्लेट छन्, त्यो टेम्प्लेट चाहिँ त्यति मात्रै जानकारी भए पनि अब हामी चाहिँ नि गएर वकिलकैमै अब खर्च गरेर लेख्नु पर्ने अवस्था छैन। सर हेर्दाखेरि ठ्याक्क त्यसलाई प्रिन्ट गरियो भने अनि ठ्याक्कै आफ्नो चाहिँ विवरण, नाम, अब ठेगाना आदि कुराहरू भऱ्यो भने त्यो कुराहरू हुन्छन्। अथवा हामी कहाँ वेबसाइटहरूमा त्यो कुरा उपलब्ध छ। यो कुराहरूको मैले यहाँलाई जानकारी गराएँ। अब अरू कुरा अब हामीले यहाँबाट अदालतबाट गर्ने कामहरूमा त अब चाहिँ नि अब मैले अरू कुरा त हामी कहाँ मुद्दा फैसला भएपछि हामीले गर्ने कुरा त छिटो छिटो गरेकै छौँ। एउटा यो कानुनी सचेतना चाहिँ को कुरा चाहिँ अलिक जरुरी के देखिया छ भन्दाखेरि अब यहाँ म आइसकेपछि पनि यो अहिले हाम्रो कानुनमा जुन संहिताहरूले नयाँ व्यवस्था गरेको छ त्यो चाहिँ अलिकति जस्तै भनौँ न उदाहरणको लागि अब अहिले 18 वर्षभन्दा मुनिका चाहिँ नि अब चाहिँ जुन अब रेपको कुराहरू आउँछन्, अब 18 वर्षभन्दा मुनिका चाहिँ नि बालबालिकाको हकमा चाहिँ त्यो सहमतिमै के अरे चाहिँ नि अब के अरे शारीरिक सम्पर्क भएको अवस्थालाई पनि यसले चाहिँ अब कसुर चाहिँ के अरे चाहिँ को रूपमा परिभाषित गरेको छ। यहाँ मुद्दाहरू आउँदाखेरि कस्तो छ भने अब चाहिँ नि एक आपसमा चाहिँ नि अब दुइटाको बिचमा प्रेम सम्बन्ध भने उमेर पुगेको छैन, अनि त्यसपछि त्यो मुद्दाको रूपमा आउँदाखेरि कानुनले चाहिँ अब त्यसलाई कसुरको रूपमा परिभाषित गरेको छ। उनीहरूले त्यो दायित्वबाट उन्मुक्ति पाउन सक्ने अवस्था पनि छैन। हेर्दाखेरि त सहमतिमा भए पनि कानुनले चाहिँ 18 वर्षभन्दा मुनिको हकमा चाहिँ त्यसले चाहिँ नि अपराधै घोषणा गरेको हुनाले अब त्यो कतिपय अवस्थामा यहाँ हामीले यसो काम उनीहरूको कुरा सुन्दाखेरि पनि त्यो थाहा छैन, मैले 18 वर्षभन्दा मुनिको हकमा यो गरेँ भने यो हुन्छ भन्ने कुरो थाहा पनि छैन। अब त्यस्तै समस्या चाहिँ बहुविवाहमा पनि छ होइन। अब बहुविवाह गर्दाखेरि पनि अब भइरहेको श्रीमतीसँग अब चाहिँ सम्बन्ध विच्छेद कानुन बमोजिम नगरिकन अर्को चाहिँ महिलासँग विवाह गर्दाखेरिको परिणाम चाहिँ पनि फेरि त्यो विवाहको मान्यतालाई शून्य हुन्छ भनिदिएको छ कानुनले। अब यतिसम्म छ कि हाम्रो आफ्नो घरमा श्रीमती हुँदा हुँदै सम्बन्ध विच्छेद नगरिकन अर्को महिलासँग विवाह गर्यो भने र त्यो महिला विवाह गरेको महिलाबाट बच्चा जन्मियो भने पनि त्यो चाहिँ नि उनीहरू लौकिक स्वास्नी कायम हुँदैन, ती बच्चा बच्चीका बाबुआमा कायम हुन्छन्, कायम हुने नै भए त्यति हुँदा पनि उनीहरू पति पत्नी हुँदैन। अब अहिले हाम्रो यो 75 साल भदौ 1 गतेबाट लागू भएको जुन संहिता हो, त्यो संहिताले चाहिँ बहुविवाह स्वतः बदर हुने व्यवस्था गर्यो। त्योभन्दा अगाडिको मौलिक ऐनमा के थियो भन्दाखेरि बहुविवाहलाई अपराधै घोषणा त गरेको थियो, तर त्यो बहुविवाह चाहिँ बदर हुन्थेन, त्यो दण्डनीय थियो, कैद जरिमाना हुन्थ्यो, तर त्यो विवाह कायम हुन्थ्यो। अहिलेको संहिताले चाहिँ दण्ड जरिवाना त हुन्छ नै, तर चाहिँ त्यो विवाह पनि स्वतः बदर हुने भन्ने कानुनी व्यवस्थाहरू पनि छन्। यो कुराहरू पनि कतिपय ठाउँमा अब यसो हेर्दाखेरि त्यो थाहा नपाएको, अब त्यो पहिल्यैदेखिको हाम्रो मौलिक ऐनमै भएको व्यवस्थाहरू त्यही बारेमा जानकारी, नयाँ संहिताको बारेमा के हो कसो भन्ने पनि देखिन्छ यहाँ।